The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी डीआईजी जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक बनाउने सरकारी निर्णयलाई सर्वोच्च अदालतले बदर गरी नयाँ नियुक्ति प्रक्रिया सुरु गर्न दिएको आदेशपछि प्रहरी सङ्गठनमा यसले पार्ने प्रभावका सम्बन्धमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ पूर्व प्रहरी महानिरीक्षक रविन्द्र प्रताप शाह। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सधैँ आज पनि दोहोऱ्याउँछु, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। डीआईजी जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक बनाउने सरकारको निर्णयलाई सर्वोच्च अदालतले हिजो बदर गरेपछि सुरक्षा निकायमा यसले एउटा तरङ्ग ल्याएको छ। सर्वोच्चको निर्णयसँगै आफूलाई प्रहरी महानिरीक्षक बनाउन माग गर्दै रिट दायर गरेका सरकारको पछिल्लो निर्णयपछि आफूलाई प्रहरी महानिरीक्षक बनाउन माग गर्दै रिट दायर गरेका डीआईजी नवराज सिलवाललाई पनि बाटो खुलेको छ। प्रहरी सङ्गठनभित्र राजनीतिक घुसेको आरोपलाई सर्वोच्चको हिजोको निर्णयले थप बल पुर्याएको एक थरीको भनाइ छ। चेन अफ कमान्डमा चुस्त रहनुपर्ने प्रहरी सङ्गठन प्राय विवादमा तानिने गरेको छ। कहिले सरुवा बढुवा त कहिले भ्रष्टाचारको नाममा प्रहरीको भेषमा हुने राजनीति कस्तो हुन्छ? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि पूर्व प्रहरी महानिरीक्षक रविन्द्र प्रताप शाह अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। शाहज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक बनाउने सरकारको एक महिना अघिको निर्णयलाई सर्वोच्च अदालतले हिजो बदर गर्यो, सँगै नयाँ प्रक्रिया सुरु गर्न पनि आदेश दिएको छ। यो आदेशलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ?
यो पहिला पहिला चाहिँ सर्वोच्च अदालतले चाहिँ अलिकति यस्तो किसिमको मुद्दाहरू पर्दाखेरि चाहिँ अलिकति त्यसलाई लिङ्गरिङ गर्ने, तत्काल निर्णय नदिने जस्ता कुराहरू गर्थे। जस्तै अब पहिला पूर्व डीआईजी पार्वती राणा मगरको पनि एउटा उजुरी परेको थियो, त्यसको अहिलेसम्म फैसला भएको छैन। तर अब यो चाहिँ अहिले तत्काल यो फैसला भयो र विगत केही महिनादेखि अदालतले चाहिँ बोल्ड डिसिजन गर्दै आएको छ। अब त्यसैको एउटा कडी हो भन्छु म, यो चाहिँ त्यसैको चाहिँ एउटा श्रृङ्खला हो भन्छु म। र अब यस्तो किसिमको निर्णय आउनुमा म अहिले सम्मानित सर्वोच्च अदालतलाई भन्दा पनि यस्तो किसिमको निर्णय गर्न बाध्य पार्ने हाम्रा राजनैतिक दल र तिनका शीर्षस्थ नेतृत्वलाई नै म चाहिँ दोष दिन्छु।
प्रहरी सङ्गठनभित्रको कुरा चाहिँ गरौँ। हजुर।
किनभनेदेखि 39 सालदेखि आएर लगातार नेपाल प्रहरीमाथि प्रहार भइरह्यो, राजनीतिक हस्तक्षेप भइरह्यो, विभिन्न अब त्यो पब्लिकहरूबाट आवाज उठेको छ, मिडियामा त्यत्तिकै आवाज उठेको छ, सङ्गठनभित्र त्यत्तिकै आवाज उठेको छ, राजनैतिक दलभित्र पनि माथिल्ला शीर्षस्थ नेतृत्व बाहेक तल त्यत्तिकै प्रहरीमा राजनैतिक हस्तक्षेप भयो, ज्यादै एकदम ज्यादै भयो भन्ने कुरो उठिरहेको अवस्थामा अब कहीँ न कहीँ गएर यस्तो किसिमको राजनैतिक कहीँ न कहीँ किसिमको गएर यस्तो किसिमको निर्णयले राजनैतिक दलहरूलाई चाहिँ सेटब्याक हुनु नै थियो।
अब यो खास गरी पछिल्लो घटनाक्रमतर्फ केन्द्रित भयौँ हामी।
हजुर,
दलका नेतालाई घुस खुवाएर आइजिपी बनेको भनेर आरोप लगाएका डीआईजी चन्द र आफू महानिरीक्षक हुन पाइन भनेर सर्वोच्चमा रिट हाल्ने सिलवाल दुवैजनालाई तपाईँको नजरमा चाहिँ तुलोमा कसरी जोख्नुहुन्छ?
अब म त्यो पैसै खुवाएर भयो भन्ने कुरो चाहिँ म चाहिँ त्यसमा चाहिँ म भन्दिनँ।
हामी पनि आरोपकै कुरा गरिरहेका छौँ।
होइन, पैसा अब पैसा होइन, पैसा खुवाएर भयो भन्ने चाहिँ म मान्दिनँ।
तत्कालीन समयमा शेरबहादुर देउवाले म संलग्न छैन भनेर पनि भन्नुभएको थियो नि। हजुर हजुर।
होइन, त्यो मैले अब आफूले आँखाले नदेखेको कुरो, कुनै प्रमाणित नभएको कुरो बोल्न पनि हुँदैन। त्यस कारण अब जयबहादुर अब हाम्रो के भने राजनैतिक नेतृत्व नै यसमा दोषी हो। र अब किनभनेदेखि राजनैतिक नेतृत्वले नै बनाउने भइसकेपछि र विगतका प्र्याक्टिसहरू हेर्दाखेरि अब पहिलो नम्बरमा भएकालाई नबनाएर दोस्रो नम्बरमा भएको व्यक्तिहरूलाई बनाएको प्र्याक्टिस हुँदाखेरि सबै व्यक्ति त्यसमा कुद्नु चाहिँ स्वाभाविक हो। त्यही कुदेको फलस्वरूप अब भने मतलब जतिजना 25% सबै कुद्छन्, किनभने नेता राजनीतिक नेतृत्वले सबैलाई चाहिँ उत्तिकै आश्वासन दिएको हुन्छ, हुन्छ गर्छु हुन्छ गर्छु नै भन्ने हुन्छ। त्यसै हुनाले त्यो कुद्नु स्वाभाविक हो र त्यही कुदेको फलस्वरूप चाहिँ जयबहादुर चन्द भएको भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ कुनै पैसाको चलखेल भयो होला भन्ने चाहिँ म चाहिँ अब त्यो मैले चाहिँ आफूले प्रमाण नभएको कुरो मैले बोल्नु हुँदैन, त्यसमा म चाहिँ केही भन्न सक्दिनँ। जहाँसम्म नवराज सिलवालको कुरो छ, नवराज सिलवालले आफूलाई अन्याय पर्यो भनेर अदालत जानु पनि म चाहिँ स्वाभाविकै मान्छु।
भनेपछि उहाँहरू दुवैजना आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, बिग्रियो राजनीति।
होइन, म अदालत जानु स्वाभाविकै मान्छु। अब किनभनेदेखि आफूलाई अन्याय पऱ्यो भनेपछि अब सरकारले हेरेन भन्ने लागिसकेपछि राजनीतिक दलका नेतृत्वले हेरेन भनेपछि जाने कहाँ, जाने त अदालतै हो। जस्तै अब मलाई पनि कुनै बेला यस्तै घटना घटेको थियो, तर म चाहिँ गइनँ, त्यो मेरो आफ्नो अब व्यक्तिगत स्वभावको कुरो पनि रोल गर्छ त्यसमा।
हजुर हजुर।
त्यस कारण चाहिँ मैले नवराज सिलवाल अदालत गएको पनि मैले एकदम ठिकै भनेको छु। अब जस्तै चारजना प्रतिस्पर्धी थिए, चारजनाले आफूले सक्दै कसैको प्रवृत्ति चरित्र हुन्छ, अलिक कम दौडिन्छन् उहाँहरू, कम जानुहुन्छ, नेताहरूको जान अप्ठ्यारो मान्छन्, उहाँहरू कम जानुभयो होला। जो अब नेताहरूसित गए, नेताहरूलाई प्रभाव पार्न सके आफ्नो अब बोलीले, आफ्नो भेटघाटबाट भनौँ न, त्यस्ता मान्छेहरूलाई नेताहरूले मन पराइदिए।
शाहजी, जस्तो अब यो प्रहरीको एउटा उच्च निकायमा पुगेको व्यक्ति सङ्गठन चुस्त बलियो बनाउन भन्दा पनि आफ्नो पद कसरी जोगाउन सकिन्छ भनेर राजनीतिक दलको ढोकामा पुग्नुलाई राम्रो मान्न सकिएला र?
होइन, त्यो यस्तो कुरो गर्छ। जब राजनैतिक दलहरूले खेलाउँछ भनेदेखि खेल्ने त स्वाभाविक कुरो हो नि। जस्तै इन्सपेक्टरमा जागिर खाइसकेपछि आइजी हुने, किनभने त्योभन्दा माथि त हाम्रो त अब खुला प्रतियोगिताबाट त लिँदैन होइन। इन्सपेक्टरमा जागिर खाइसकेपछि त्यो पदको, त्यो ठाउँ, त्यो अर्गनाइजेसनको सर्वोच्च पदमा पुग्छु भन्ने एउटा आकाङ्क्षा त जसलाई पनि हुन्छ होइन, जसलाई पनि त्यो इच्छा त हुन्छ। त्यस कारण त्यो इच्छा राख्नु कुनै अस्वाभाविक कुरो होइन। फेरि त्यो इच्छा चाहिँ हरेक मान्छेमा राजनीतिक नेतृत्वहरूले नै त्यो पलाइदिएको हुन्छ। त्यसकारण अब अधिकार राजनैतिक नेतृत्वसँग छ। राजनैतिक नेतृत्वले जसले आफूले आफूलाई विश्वास छ त्यसलाई नेतृत्व दिन्छ भनिसकेपछि विश्वास दिलाउनको निम्ति राजनीतिक दलहरूका कुद्नु त म अस्वाभाविक मान्दिनँ, किनभने हाम्रो ऐनमै त्यस्तै छ। सरकारलाई जुन किसिमको ल्याटिच्युड दिएको छ, जुन किसिमको एउटा चाहिँ निर्णय गर्ने चाहिँ अधिकार दिएको छ, त्यो अधिकारको धेरै जसो जहिले पनि दुरुपयोग भएको देखिन्छ होइन। दुरुपयोग भइसकेपछि अब अनि चाहिँ त हरेक मान्छे दुरुपयोग हुन सक्छ र म पनि हुन सक्छु, हरेक मान्छेलाई म पनि हुन सक्छु भन्ने लाग्छ। त्यस कारण चाहिँ अब यहाँ चाहिँ कस्तो कार्यक्षमता र आफ्नो स्वत छवि हुँदा हुँदै पनि अब अरू मान्छेले जितेका कयौँ उदाहरणहरू छन्।
होइन होइन, एउटा नेतृत्वले जस्तो आइजिपी बन्नका लागि गरेको चलखेल हामीले अब यो सतहमै आइसकेको छ। अब यसरी राजनीति बिग्रियो भनेर आफू त्यही राजनीतिको फोहोर खेलमा लाग्ने हो कि यसलाई चाहिँ हजुर हजुर
होइन, यो त व्यक्तिगत कुरो हो नि त, यो त कस्तो भने सुन्नु न, जब जस्तै म एउटा चाहिँ राजनीतिक पार्टीकैलाई म एउटा उदाहरण दिन्छु।
हजुर
जस्तै रामचन्द्र पौडेलजी र शेरबहादुर देउवाजीको त्यो यो काङ्ग्रेसको महाधिवेशन हुनुभन्दा अगाडि त्यहाँ दुईटाको को पार्टी सभापति हुने भन्ने कुरो त्यहाँ विवाद भयो। विवाद हुँदाखेरि हामीले मिडियामा पढे अनुसार जस्तै शेरबहादुरजीले तपाईँ प्रधानमन्त्री हुनुहोस्, म पार्टी सभापति हुन्छु, हामी मिलेर जाउँ भन्नुभयो।
हजुर
तर रामचन्द्र पौडेलजीले के भन्दा मान्नु भएन। उहाँलाई प्रधानमन्त्री भन्दा चाहिँ आफ्नो चाहिँ पार्टीको पार्टी सभापति हुनु चाहिँ ठुलो आकाङ्क्षा भयो, ठुलो इन्ट्रेस्ट राख्नुभयो।
हजुर हजुर।
भने मेरो भनाइ के भने आफूले आफूले जिन्दगी बिताएको सङ्गठनको त्यो सङ्गठनको सर्वोच्च पदमा पुग्ने त जसलाई पनि लालसा हुन्छ नि त।
होइन, सुरक्षा निकाय जस्तो यस्तो संवेदनशील क्षेत्रमा राजनीतिसँग जोड्न मिल्ला र त्यहाँको चेन अफ कमान्ड हुन्छ होला।
माथिले सुरक्षा निकाय होइन, सुन्नु सुन्नु, त्यो त एउटा व्यक्तिगत कुरो भयो।
हजुर हजुर
जब सङ्गठन पुरै राजनीति, पुरै सरकार, पुरै राजनैतिक दल चाहिँ आफूले आफ्नो विरुद्ध लाग्छ भने कोहीले न्यायको अदालत ढोका ढकढक्याउनु त कुनै त्यसमा त अनौठो त आश्चर्य त मान्नुपर्ने जरुरतै भएन नि।
हजुर हजुर हजुर
एउटा व्यक्तिले छानेर थामिन्छ र भोलि पनि त्यस्तै हुन्छ नि त। जस्तै आज एउटा कोही व्यक्ति अदालत गएन, उसलाई अन्याय परेर सहेर बस्यो भने भोलि पनि त अर्कोले सहनुपर्ने हुन्छ।
हजुर।
जस्तै मैले कुनै बेला मलाई लाग्छ अरूले जेसुकै सोचुन्, मेरो आफ्नो व्यक्तिगत सोचाइमा के छ भने मलाई नै त्यो कुनै बेला अन्याय भएको थियो भन्ने कुरो भयो, मैले त्यो अन्याय सहेर, सबैको क्यारेक्टर त एउटै हुँदैन नि त।
तपाईँ यति हजुर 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 शाहजी, यति कुरा स्पष्ट पारिदिनु होला। जस्तो प्रहरी सङ्गठनमा एउटा चेन अफ कमान्डमा सरकार वा राजनीति चाहिँ घुस्छ अथवा प्रहरी नेतृत्व नै अस्थिर राजनीतिको फाइदा उठाउन खोज्दैछ, के हुन्छ यो दुईटामा?
यो मुख्य कुरो यसमा चाहिँ सबभन्दा पहिलो दोष चाहिँ राजनैतिक नेतृत्वकै हो। किनभने हामीले 49 साल हेरौँ, 49 सालमा तत्कालीन प्रहरी महानिरीक्षकलाई फालिएर नयाँ प्रहरी महानिरीक्षक बनाइयो।
हजुर।
त्यसपछि लाग्छ 54 53तिर 54तिर कहिले हो, मैले डेट एक्ज्याक्टली बिर्सेँ। अब भर्खरै 36 दिन भएको आइजीलाई फालेर राजनीतिक नेतृत्वले अर्को नयाँ आइजी बनायो। यो सबै कुरो चाहिँ गर्यो कसले त? राजनीतिक नेतृत्वले नै गर्यो नि त। अनि त्यति गरिसकेपछि जब कुनै सङ्गठनको प्रमुख हुने चाहिँ आफूलाई इच्छा, सबैलाई इच्छा हुन्छ, त्यो इच्छा चाहिँ राजनीतिक दलले पुर्याइदिने भएपछि अनि राजनीतिक दलका मान्छे अब मान्छे नधाएर के गर्ने त, नधाउने त स्वत छुट्दै छुट्दै जान्छ ऊ त।
हजुर हजुर।
एकचोटि फेरि हाम्रो 30 वर्षे एउटा सेवा अवधि राखिएको छ, त्यो सेवा अवधि राखेको कारणबाट के हुन्छ भनेदेखि एकचोटि प्रमोसन छुटेपछि ऊ चाहिँ अहिले आइजी त के कुरो एआइजी हुन पनि पाउँदैन।
खास गरी अब यो आइजिपी नियुक्ति सर्वोच्चको नियुक्ति सम्बन्धमा सर्वोच्चको हिजोको आदेशलाई लिएर विभिन्न बहस टीका टिप्पणीहरू सुरु भइसकेका छन्, विवादहरू सतहमा आइसकेका छन्। सरकारले जुन निर्णय गर्यो त्यसलाई सर्वोच्चले हिजो चाहिँ बदर गरिदियो। सर्वोच्चको हिजोको आदेशले दिएको सन्देश चाहिँ के हो?
होइन, यो कुनै मैले त के भन्छु भने कुनै राजनैतिक हस्तक्षेप यति चरम रूपमा चाहिँ नेपाल प्रहरीभित्र
बढ्यो। हजुर हजुर हजुर।
परिसकेको थियो कि त्यसको कुनै न कुनै रूपमा यो चाहिँ यस्तै रूपमा टुङ्गिनु नै पर्थ्यो कुनै न कुनै बिन्दु। अहिले टुङ्गिँदैन भने कहिले केही वर्ष पछाडि गएर यस्तै रूप चाहिँ हुन्थ्यो हुन्थ्यो। किनभने अब प्रहरी महानिरीक्षकको नियुक्तिलाई लिएर चाहिँ जनता सडकमा आउने कुरो हुँदैन होइन, आखिरमा गर्ने त न्यायालयले हो। भनिसकेपछि न्यायालयको यो फैसला अहिले नआए पनि कुनै न कुनै रूपमा पछि गएर आउनै थियो। किनभनेदेखि हाम्रो राजनैतिक दलका नेतृत्वहरू कहिले पनि यो 50को दशकमा जस्तो प्रवृत्ति थियो अहिले पनि त्यत्तिकै 70को दशकमा ठ्याक्कै त्यही प्रवृत्ति छ, कुनै सुधार छैन है। फेरि यो मैले नेपाली काङ्ग्रेस र उसलाई चाहिँ मात्रै भनेको पनि होइन, यो एमालेलाई मात्रै।
हजुर हजुर हजुर।
अस्ति भर्खर आएको माओवादी केन्द्रका नेताहरूमा पनि धेरै जसो नेताहरूमा त्यस्तै प्रवृत्ति छ। भनिसकेपछि यो त अब समय त धेरै परिवर्तन भइसक्यो नि, हेर्नुहोस् न। अब मेरै कुरा गरौँ भने मेरो त्यो 65 सालको कुरो अहिले अब 73 भइसक्यो, 8 वर्षको बिचमा धेरै बदलाव आइसक्यो नि त। मिडिया त्यति सशक्त भइसक्यो, पब्लिकहरूलाई त्यत्तिकै नेपालको आइजी, नेपाल पुलिसको आइजी को हुन्छ भनेर इन्ट्रेस्ट छ होइन। एउटा गिरिमजीमा इन्ट्रेस्ट हुँदैन पब्लिकलाई, पुलिसको आइजी को हुन्छ भनेर इन्ट्रेस्ट हुन्छ
सुरक्षा निकायमा नेतृत्व जोगाउने चुनौती चाहिँ कतिको हुन्छ, अथवा यसले सुरक्षा निकायलाई नै यस्तो राजनीतिक अस्थिरता अथवा सरुवा बढुवामा हुने यति धेरै चाहिँ चलखेलले प्रहरी सङ्गठनलाई कतातर्फ लैजाँदैछ? नेतृत्व नै जोगाउने चुनौतीमा रहनुपर्ने नेतृत्वबाट प्रहरी सङ्गठन चुस्त दुरुस्त हुन्छ भन्ने त कसरी विश्वास गर्ने?
होइन। एउटा सुन्नु भने बुझेँ, अब म भनेको नवराज शिवलाल भनेको जयबहादुर चन्द भनेको त एउटा व्यक्ति हो नि, व्यक्तिले जोगाएर कसरी जोगिन्छ? त्यो संस्थागत रूपमा जोगिनु पर्यो र संस्थागत रूपमा जोगिनलाई त संस्थागतलाई त्यसलाई संस्थालाई छाडिदिने त आखिरमा राजनीतिक दल र सरकार होइन त, तिनीहरूले नै जोगाउनु पर्यो नि त। हामीले कयौँ पटक भनेका छौँ यो 30 वर्ष हटाऊ, यो सेवा अवधि नराख। किनभनेदेखि अहिले जस्तै डिआइजीबाट आइजी हुने, डिआइजीबाट एकैचोटि आइजी हुने अवस्था, यो 7-7वटा एआइजी प्रशासनिक दरबन्दीको किन राख्या त, किन राख्या त भन्नुहोस् त? यदि आवश्यक छैन भने डिआइजीबाट आइजी बनाउने हो भने प्रशासनिक त्यो को बिचमा यो 7-7वटा एआइजी दरबन्दी किन राख्नु पर्यो?
खास
अब जस्तै सुशील कोइराला र वामदेवजीको सरकार हुँदाखेरि 7वटा एआइजीले नपुगेर 9वटा एआइजी बनाए, विशेष दरबन्दी थपेर 2टा एआइजी बनाए थप। त्यसपछि त्यसको विरुद्ध नि त सर्वोच्चमा परे हो नि त, रिट परेन र परेपछि फेरि सर्वोच्चले अर्को 4जनाले यिनीहरूलाई अन्याय भएको छ देऊ भनेर पछि दिनु पऱ्यो नि त। 6-6जना एआइजी चाहिँ विशेष दरबन्दी हुने। अनि भविष्यमा आइजी बनाउनको निम्ति एउटा कुनै व्यक्तिलाई जयबहादुर चन्दलाई बनाओस्, नवराज शिवलाललाई बनाओस्, प्रकाशलाई बनाओस् वा बमबहादुर भण्डारीलाई बनाओस्, एउटा व्यक्तिलाई चाहिँ विशेष दरबन्दी खडा गरेर कमसेकम 6 महिना अगाडि एआइजी बनाइदिनु पर्दैन? त्यसले सरकारलाई कत्रो ठुलो नोक्सान हुन्थ्यो र।
तपाईँले यति धेरै राजनीतिसँगै राजनीतिक नेतृत्वलाई दलहरूले नै गाली गरिरहँदाखेरि नेतृत्वमा बसेका जस्तो भ्रष्टाचारमा मुछिएका, अन्य नीतिगत निर्णयमा मुछिएका धेरै मान्छेहरू जस्तो सुडान घोटाला भनौँ, सुडान घोटालाकामा चाहिँ पूर्व प्रहरी महानिर्देशकहरू नै ओमविक्रम राणा, हेमबहादुर गुरुङ जस्ता मान्छेहरू, रमेशचन्द्र ठकुरी जस्ता मान्छेहरू मुछिए। पछिल्लो समय अकुत सम्पत्तिमा चाहिँ प्रदीप शमशेर जबरा, मोतीलाल बोहरा जस्ता मान्छेहरू मुछिएका थिए। नेतृत्वमा जस्तो अब राजनीति आयो, राजनीतिले चाहिँ हस्तक्षेप गर्यो भन्दैमा यस्ता कुराहरूलाई त कसरी नकार्न सकिएला र?
होइन, यस्तो कुरा के हो भनेदेखि आखिरमा सर्वोच्च पदमा पुग्दैमा भ्रष्टाचारै हुन्छ भन्ने त छैन नि त।
हजुर, भइसक्यो यहाँ भ्रष्टाचार।
होइन, कतिले गरे होला कतिले गरेनन् होला। हाम्रो नेपालको कानुन फेरि यस्तो छ कि एकदम अब चाहिँ के भन्छ हाम्रो अहिले भर्खर भर्खर त्यो पारदर्शी हुने सिस्टमहरू आइरहेछ, त्योभन्दा अगाडि पारदर्शी हुने सिस्टमै थिएन। जस्तै कतिले जागिर खाँदाखेरि चाहिँ आफ्नो पैतृक सम्पत्ति कति थियो के थियो न भने जग्गा जमिनहरू देखे पनि आफ्नो नगद सुन चाँदी यस्ता गरेर देखाउने चलन त थिँदै थिएन पहिला त होइन। अब त्यस्तो पारदर्शी सिस्टमै नि यहाँ चाहिँ एउटै मान्छेको नाम चाहिँ एउटाले उहाँ आफ्नो जिल्लाबाट पनि ल्याएको छ, नेपाल उहाँ काठमाडौँबाट पनि नागरिकता लिइरहेछ, अर्को ठाउँबाट पनि नागरिकता लिइरहेछ। अब नाम लिँदाखेरि कहीँ चाहिँ अब के भन्छ, कहीँ बहादुर बिचमा छ, कहीँ बहादुर हटिया छ, कहीँ चाहिँ जङ बिचमा छ। अब त्यस्ता किसिमका थुप्रै चाहिँ हाम्रो चाहिँ सिस्टम नभएको देशमा यहाँ जसले जसलाई मुद्दा चलाए पनि चल्छ। हेर्नुहोस्, एउटा कुरो चाहिँ त्यो भन्छु म, होइन।
हजुर हजुर।
त्यस कारण अब अर्को कुरो चाहिँ यो चाहिँ जुन चाहिँ सुडान घोटाला कुरा आयो, सुडान घोटालाको कुरो आउँदाखेरि पनि अब जिम्मेवारी त कोही त्यो होइन
यत्रो मिडियामा आइसक्यो, यत्रो चाहिँ सर्वोच्च अदालतमा यति लामो समयदेखि विवाद छ, तपाईँ यस्तो अवस्थामा पनि प्रहरी सङ्गठन चाहिँ निष्पक्ष छ, भ्रष्टाचार गरेनन् भन्न त कसरी सकिएला र?
होइन गरेनन् भन्न पुलिसले मात्रै भ्रष्टाचार गर्यो भन्ने त छैन नि त, भएको छैन र।
होइन, अन्य निकायमा पनि भएको छ, तर भ्रष्टाचारको छानबिन गर्ने निकाय त प्रहरी सङ्गठन हो नि, होइन र?
होइन, पुलिस भ्रष्टाचार त पुलिसले कसरी छानबिन गर्छ र? भ्रष्टाचार छानबिन गर्ने निकाय त सतर्कता केन्द्र छ। त्यो अब त्योभन्दा अब के भन्छ, त्योभन्दा माथिल्लो निकाय जस्तै जिल्ला प्रहरी कार्यालयले गर्यो भने अञ्चल प्रहरी कार्यालय, क्षेत्रीय प्रहरी कार्यालय भ्रष्टाचार हेर्ने नियन्त्रण होला, त्यस्तो अन्यत्र पनि छ।
भ्रष्टाचारीलाई होइन, उनीहरूले हजुर हजुर।
मुख्य त अख्तियार दुरुपयोग अनुसन्धान आयोगै हो नि। त्यहाँदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुलिसलाई मात्रै मुद्दा चलाएको छ भन्ने त होइन नि त, मुद्दा त अन्त अरूलाई पनि चलाएको छ नि त। राजनीतिक दलमा पनि चलेको छ, निजामतीतर्फ पनि चलेको छ, सशस्त्र प्रहरीमा पनि चलेको छ। जहाँ जहाँ अख्तियारले हेर्न पाउने अधिकार छ त्यहाँ त्यहाँ त चलेकै छ। अब ठिकै छ, पुलिसमा चाहिँ बढी चाहिँ
होइन शाहजी, जस्तो हामी सर्वसाधारणले एकदम लेम्यानले बुझ्ने भने त जस्तो अन्य क्षेत्रमा भ्रष्टाचार भयो अथवा अन्य क्षेत्रमा जे जे भए पनि प्रहरी सङ्गठनले त समाज त एकदमै राम्रो समाज निर्माण गर्ने, चाहिँ सबल सक्षम समाज निर्माण गर्ने, चाहिँ सेवा राम्रो हुने टाइपको हामीले त्यही कल्पना गर्ने होइन र?
हो, होइन हो त हो, निश्चित रूपमा प्रहरी स्वच्छ छविको हुँदाखेरि उसले पब्लिकलाई न्याय दिन सक्छ। पब्लिकलाई न्याय दिने भनेको त्यो राज्य नै बलियो हुने हो। तर नेताहरूले नै खै चाहेको त यो कुरो भन्छु म। उनी नेताहरूले चाहनु पर्यो नि त। नेताहरू जस्तै अहिले चाहिँ एउटा प्रहरी महानिरीक्षक भर्खर एक महिना अगाडि रिटायर हुनुभयो, उपेन्द्रकान्त अर्याल।
हजुर।
ऊ चाहिँ हरेक सरकारको पालामा आइजी फेरिन्छ भन्ने हल्ला किन चल्छ त? त्यो कसले गर्यो त त्यो?
अनि सरकारले चाहिँ व्यक्ति फेर्छ यस्तो चाहिँ व्यक्ति फेर्दैछ, मेरो कार्यकाल धेरै लामो समय छैन, एक वर्षपछि चाहिँ म परिवर्तन हुँदैछु भन्ने मानसिकता राखेर अनि भ्रष्टाचार गरिदिने हो त उसो भए?
होइन, खै त्यो कुन केसमा भन्नुभयो, मैले त्यो बुझिनँ त्यो कुरा।
होइन, जस्तो अहिले यही त देखिरहेछ, अकुत सम्पत्तिका मुद्दा, सुडान घोटाला त अहिले त चाहिँ अदालतमा विचाराधीन भइरहेछ।
ए अदालतमा विचाराधीन केसहरू छ, सुडान घोटाला भयो, सुडान घोटालाको अन्तिम फैसला पनि हुन बाँकी नै छ, होइन। तर त्यसको मतलब यो होइन कि अब त्यसको सम्पूर्ण दोष चाहिँ त्यो प्रहरीको कुनै व्यक्ति विशेषहरूलाई दिनु त भएन नि त। त्यो सम्पूर्ण दोष त कहाँ व्यक्ति विशेषहरूलाई दिनु मिल्छ त?
होइन, प्रहरी सङ्गठनलाई बरु दिन नमिल्ला, व्यक्ति विशेषलाई त दिन मिल्यो नि शाहजी, होइन र?
होइन, कस्तो भने अब सुन्नुहोस् है, अब तपाईँ त के भन्नुहुन्छ भनेदेखि मैले तपाईँको भनाइ सुने अनुसार बुझे अनुसार चाहिँ यहाँ कसैको वृत्ति विकास गरिदिने अधिकार चाहिँ जम्मै राजनैतिक नेतृत्वमा छ। राजनैतिक नेतृत्वहरूले जे पनि गर्न हुने, अनि चाहिँ अब आफ्नो उनीहरूको अधिकार भएको ठाउँमा चाहिँ कुनै प्रहरी अधिकृतहरू चाहिँ जाने, प्रहरी अधिकार राजनीतिक नेतृत्वले आफूलाई चिनेको, आफ्नो नजिकको, आफ्नो घर पाए को छ, आफ्नो नातेदार खोजी खोजी बनाउनु हुने, आफ्नो सम्पर्क भएको मान्छेलाई बनाउनु हुने, अनि त्यो चाहिँ म पनि यदि क्वालिफाइड छु है भनेर चाहिँ राजनीतिक नेतृत्वमा जान नहुने भन्ने त भनाइ होइन नि होला।
होइन, मैले भन्न खोजेको चाहिँ राजनीति ल गलतै छ, राजनीति फोहोरी खेलमै। हजुर।
एकदम सिस्टममा राजनीतिक नेतृत्व त्यसमा त्यस्तो गएको मान्छेलाई राजनैतिक नेतृत्वले मका नआउनुहोस्, यो सिस्टममा हुन्छ, तपाईँ मका आउनु जरुरत छैन भनेर भन्नु पऱ्यो नि त। राजनीतिक नेतृत्व हुन्छ आउनुहोस्, तपाईँलाई त चिनेकै छैन आउनुहोस् भनेर बार बार बोलाउने होइन, उनीहरूलाई चाहिँ अब भविष्यमा के के किसिमको कुराहरू गर्नुपर्छ त्यो कमिटमेन्ट गराउने र कमिटमेन्ट गर्ने व्यक्तिलाई प्रमोसन दिने, उनीहरूको सुरक्षा लगायतका कुराहरूमा। अनि त्यस्तो भएपछि त अनि त राजनीतिक नेतृत्वमा नगएर आफूलाई अब इन्सपेक्टर जाएर डिएसपी बनाउने उही, एसपी बनाउने उही, एसएसपी बनाउने उही भएपछि अनि जाने कहाँ त?
म कुनै राजनीतिको दबावमा पर्दिन, प्रलोभनमा
नगए नहुने, गएपछि हुने भएपछि जाने कहाँ त?
होइन, म कुनै राजनीतिक दलको प्रलोभनमा पर्दिन, दबावमा पर्दिन, राष्ट्रका लागि लड्छु भनेर शपथ खा हुन्छ होइन प्रहरीले?
होइन, शपथ त खा हुन्छ, शपथ त को खाएको छैन र? शपथ खाने त यहाँ राष्ट्र सेवक सबैले शपथ खा हुन्छ आफ्नो आफ्नो किसिमले। नेपाली सेनाले पनि खा हुन्छ, सशस्त्रले पनि खा हुन्छ, निजामतीले खाँदैन र शपथ, न्यायाधीशले खाँदैन, कहाँ अख्तियारको आयुक्तहरूले सफाइ शपथ खाँदैन नि त।
पालना हुन सकेन होइन? हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ शाहज्यू। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो brake।
Stay tuned to Kantipur FM.
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाल प्रहरीमा आइजिपी नियुक्ति प्रकरणमा देखिएको विवाद तथा प्रहरी सङ्गठनमा हुने राजनीतिका सम्बन्धमा पूर्व प्रहरी महानिरीक्षक रविन्द्र प्रताप शाहसँग कुराकानी गरिरहेका छौँ। शाहजी, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
एकदम धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको म तपाईँसँग अपेक्षा गर्छु। जम्मा जम्मै 6 मिनट जति बाँकी छ हामीसँग।
हजुर
सुरुमा श्रोताकै प्रश्नतर्फ लिएर जान चाहेँ। तपाईँलाई व्यक्तिगत आक्षेप लगाएर प्रश्न सोध्नु भएको छ दुईजना श्रोताले एउटै आशयको, त्यही भएर मैले एकै ठाउँमा राख्ने।
हजुर,
दीपक खड्काले सातो बाटोबाट र हामीलाई अनलाइनबाट सुनिरहनुभएका श्रोता नवीन लामाले मलेसियाबाट सोध्नु भएको छ, राजनीतिलाई यति धेरै गाली गर्नुभयो तर रिटायर हुने बित्तिकै रातो टीका लगाएर पार्टी प्रवेश गर्नुभयो, अहिले फेरि त्यो पार्टी छोडेर अर्कैमा लाग्नुभयो, खोइ तपाईँको स्वाभिमान भनेर सोध्नु भएको छ।
होइन, मैले कुन पार्टीमा प्रवेश गरेर अहिले फेरि कुन पार्टी छोडेर कुनमा लागेँ त्यो कुरो थाहा भएन होइन। म अब रिटायर भइसकेपछि अब जीवन स्वतन्त्र हुन्छ होइन। अब कतिपय कुराहरू अब समाजमा बस्दाखेरि समाजमा अब त्यो रिटायर भएपछि अब भनौँ न रिटायर भएपछि मेरो जीवन स्वतन्त्र हुन्छ र स्वतन्त्र भएपछि मैले कुनै पनि आफ्नो राजनीतिमा प्रवेश गर्ने वा चाहिँ अरू कुनै पनि पेसा अपनाउने वा चाहिँ चुप लाएर घरमा बस्ने जुन पनि किसिमको अपनाउनु म चाहिँ सक्छु। तर त्यसको अर्थ यो होइन कि मैले नेपाल कुनै चाहिँ पार्टीको सांसद हुँदैमा मैले चाहिँ राजनीतिक दलहरूले गरेको खराब कामलाई राम्रो छ भनेर भन्नुपर्ने म चाहिँ जरुरत देख्दिनँ।
हजुर हजुर। किशोर शर्माले सोध्नु भएको छ बानेश्वरबाट, तपाईँको सामाजिक सञ्जालको स्ट्याटस पढेको थिएँ कि तपाईँले लेख्नु भएको थियो आँखा चिम्लेर प्रहरी प्रशासनको साथ दिन्छु, आज आएर राजनीति प्रेरित निर्णय गर्ने र सही र गलत नछुट्याउने प्रशासनलाई अन्धविश्वास गर्नु कतिको सही छ भनेर सोध्नु भएको छ उहाँले।
कुरो यति फेरि भन्नु त म बुझिनँ।
उहाँले तपाईँको सामाजिक सञ्जालको स्ट्याटस पढेको थिएँ भनेर सोध्नु भएको छ, आँखा चिम्लेर प्रहरी प्रशासनको साथ दिन्छु भन्नुभयो।
होइन, त्यो त हो, त्यो कुनै अर्कै सेन्समा भनेको। जस्तै मैले चाहिँ कुनै चाहिँ अब गुन्डाहरूसँग कहीँ चाहिँ डाकाहरूसँग कहीँ चाहिँ त्यो भिडन्त हुँदाखेरि एन्काउन्टर हुँदाखेरिको अवस्थामा र कुनै पनि राजनैतिक दलले चाहिँ अब ले गरेको कार्यक्रममा प्रहरीसँग भएको झडपको विषयलाई लिएर मैले भने हो।
हजुर हजुर। हजुर हजुर
त्यो हुँदाखेरि के भन्दा कुनै पनि राजनैतिक दलका कार्यकर्ता वा अपराधी व्यक्तिहरूसँग चाहिँ प्रहरीको झडप हुँदाखेरि जहिले म प्रहरीलाई आँखा चिम्लेर सहयोग गर्छु, किन भनेको भने मेरो चाहिँ 30 वर्षको अनुभवले मैले त्यो भने हुँ। र कहिले पनि पुलिसले राजनीतिक दलका कार्यकर्ताहरू नेताहरूसँग झडप गर्ने चाहिँ त्यो आकाङ्क्षा पालेर राखेको हुँदैन। जब राजनीतिक कार्यकर्ता र नेता तिनका नेताहरूले एउटा सर्टेन नियम तोड्छन्, कानुन तोड्छन्, त्यो सर्टेन अब भनौँ न निषेधाज्ञा गरेको कर्फ्यू तरिका तोड्छन्, त्यस्तो अवस्थामा पुलिससँग झडप हुन्छ।
हजुर। छविलाल खतिवड़ाले सोध्नु भएको छ झापाबाट। हजुर,
पुलिस पहिले गएर झडप गर्दैन। त्यस्तो अवस्थामा म पुलिसकै एक्सनलाई सहयोग के भन्छ सपोर्ट गर्छु भनेर भने हो मैले।
सायद तपाईँको आशय किशोर शर्माजीले बुझ्नुभयो होला। हजुर, छविलाल खतिवड़ाले सोध्नु भएको छ झापाबाट, सर्वोच्चको आदेशपछि सरकारको छवि पनि प्रष्ट भयो नि, के प्रहरी प्रशासनमा राजनीतिक हस्तक्षेपको ऐतिहासिक र खराब प्रतिफल चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ उहाँले।
अब यसको जताबाट हेऱ्यो त्यतै देखिन्छ, जुन दृष्टिकोणबाट हेऱ्यो त्यस्तै देखिन्छ। अब यसलाई नकारात्मक दृष्टिबाट हेर्ने वा सकारात्मक दृष्टिबाट यसले चाहिँ हेर्ने त्यसमा भर पर्छ। अब यसलाई सकारात्मक दृष्टिबाट कोणबाट हेर्दाखेरि अब आइन्दादेखि राजनीतिक नेतृत्व र सरकारलाई सुध्रिने धेरै मौका पनि दिएको छ। जे पाए उही चाहिँ अब त्यो सडकमा एकदम बुलडोजर चलाएर धुलै धुलो बनाएर 2-3 महिनादेखि त्यो सडकमा फर्किँदैन त्यो प्यासेन्जर त्यो के भन्छ यात्रुहरूलाई चाहिँ सास्ती दिएको जस्तो हिसाबले चाहिँ अब निर्णय गर्न मिल्दैन। निर्णय चाहिँ एकदम पारदर्शी ढङ्गबाट चाहिँ यो चाहिँ 21औँ शताब्दी हो, यहाँ चाहिँ अब पञ्चायत गइसक्यो, अब इभन चाहिँ के भन्छ अब राजतन्त्र पनि गइसक्यो, गणतन्त्र जमानामा पनि चाहिँ जस्तो त्यो धेरै अगाडि दशौँको अगाडि गरेको चाहिँ शासन व्यवस्था अब चल्दैन। शासन गर्नेहरूले चाहिँ पारदर्शी ढङ्गबाट जनतालाई चित्त बुझ्दो निर्णय गर्नुपर्छ भन्ने एउटा सन्देश चाहिँ दिएको छ। र त्यो
राजन भट्टराईले सोध्नु भएको छ विराटनगरबाट, तपाईँ आफैले स्वीकार्नुहुन्छ कि आइजिपी प्रकरणमा राजनीतिकरण भयो, राजनीतिलाई दोष दिनु पूर्व कसो चाहिँ प्रहरी प्रशासनले बुझ्नुपर्ने होइन, आफूहरू दलको सेवक हो कि राष्ट्रको सेवक हो भनेर सोध्नु भएको छ उहाँले।
होइन, यस्तो हामी किन यो सबैको नेतृत्व त राजनीतिक दलका नेताहरूले नै गर्छन्। तिनीहरू राजनीति बिग्रेपछि सबै कुरो बिग्रिन्छ।
हजुर हजुर।
राजनीति बिग्रिया हुनाले नै नेपाल पुलिस पनि बिग्रिया हो। नेपाल पुलिस बिग्रिएपछि नेपाल पुलिसभित्र रहेका सङ्गठनका सदस्यहरू सबै राम्रो हुन्छन् भन्ने पनि भएन, तिनीहरू पनि बिग्रिन्छन्।
यही आशयमा श्याम खतिवड़ाले सोध्नु भएको छ इनरुवा र सन्दीप शाहले विराटनगरबाट, यति धेरै चाहिँ राजनीति बिग्रिसकेपछि, राजनीतिको चाहिँ प्रहरी सङ्गठनमा घुसिसकेपछि सुधारका पनि केही बाटाहरू होला नि, दिनु न भनेर भन्नुभएको छ उहाँले।
होइन, सुधारको बाटो हुन्छन्। अब जस्तै अब नयाँ संविधान बनेको छ, नयाँ संविधान बनेपछि नयाँ प्रहरी ऐन बन्छ। त्यो प्रहरी ऐनमा चाहिँ धेरै यस्ता व्यवस्थाहरूलाई हाल्नुपर्छ कि त्यस्ता जुन चाहिँ राजनैतिक नेतृत्व र सरकारले चाहिँ एकदमै अहिले जसरी हस्तक्षेप गरेको छ त्यसरी हस्तक्षेप गर्न नसकोस्। त्यसको निम्ति चाहिँ विभिन्न स्टेक होल्डरहरू जस्तै पब्लिक, मिडिया, अब सङ्गठनका सदस्यहरू, नेपाल प्रहरीसँग सहकार्य गर्ने एनजिओजहरूले यस्ताहरूले चाहिँ नेपाल सरकार र व्यवस्थापिका संसदलाई चाहिँ दबाब दिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
सुदीप कठायतले सोध्नु भएको छ, बझाङबाट सबैभन्दा बढी भ्रष्टाचार कि त प्रहरी कि सेनामा हुन्छ अरे, सूचनाको हक पनि हुँदैन, त्यहाँको सूचना पनि हामीले पाइँदैन, तपाईँको धारणा चाहिँ के छ भनेर सोध्नु भएको छ उहाँले।
होइन, सेनाको कुरो मलाई भएन, तर अब विगतमा धेरै विगत हेर्दाखेरि चाहिँ अब नेपाल प्रहरीमा चाहिँ त्यो भ्रष्टाचार भएको चाहिँ आँकडाले देखाउँछ।
हजुर हजुर।
तर यसको मतलब यो होइन कि नेपाल प्रहरीमा त भ्रष्टाचार हुन्छ भन्ने छैन। भ्रष्टाचार चाहिँ अन्य सङ्गठनमा पनि छ। त्यो सङ्गठनमा अब कतिपय सङ्गठनमा भएको भ्रष्टाचारहरू बाहिर आउँछन्, कति आउँदैन, त्यो आफ्नो ठाउँमा छ।
श्यामप्रसाद शाहले सप्तरी र सुमन सुवेदीले धरानबाट सोध्नु भएको छ, आज राजनीतिको खोइरो खनिरहँदा हिजो संविधानमै प्रष्ट लेखेको विधानअनुसार जान प्रहरी प्रशासनलाई कसले रोक्यो भनेर सोध्नु भएको छ उहाँले।
अनि रोक्यो चाहिँ नेताहरूले नै रोक्या हो नि त। नेताहरूले नै छिद्र खोजी खोजी अपारदर्शी ढङ्गले निर्णय गरेर जो आफ्नो नातेदार छ, जो आफ्नो निकट छ, जो आफ्नो क्षेत्रको छ, यस्ता व्यक्तिहरूलाई खोजी खोजी चाहिँ नियुक्ति गरेर व्यक्तिगत रूपमा चाहिँ गुण लाउने र त्यो गुणबाट फाइदा लिने आफूले भइसकेपछि त अनि त अब सबैलाई त्यसको प्रभाव त सङ्गठनका सबै सदस्यहरूमा परिहाल्छ नि।
अन्त्यमा रवि ओझाले पाल्पाबाट सोध्नु भएको छ, अन्तिम श्रोता हाम्रा, तपाईँको कुरा सुन्दा लाग्यो कि मैले जीवन यही सङ्गठनमा बिताएको छु, त्यसैले मैले यो पद पाउनै पर्छ। अब भन्नुहोस् हाम्रा चाहिँ शान्त भोगी नेता र तपाईँहरू बिच के फरक पर्यो र भनेर सोध्नु भएको छ।
पाउनै पर्छ भन्ने होइन, पारदर्शी हिसाबले निर्णय गरे पनि भन्ने मात्र हो। जस्तै कुनै एउटा ब्याचमा 50जना छ भने आइजी त एउटै मात्र हुन्छ नि त। तर त्यसरी निर्णय गर्दाखेरि सरकारले निर्णय गर्दाखेरि चाहिँ पारदर्शी ढङ्गमा एउटा मान्छेले जस्तै सङ्गठनका 72,000 सङ्गठनका सदस्यहरू छ, तिनीहरूले सोचिरहेको हुन्छ यो फलानु आइजी हुन्छ भनेर, मिडियाले सोचिरहेको हुन्छ, पब्लिकले सोचिरहेको हुन्छ, त्यस्तो किसिमको सबैले चित्त बुझ्ने गरी निर्णय गर्नु पऱ्यो भन्ने भनाइ हो।
साझी अन्त्यमा हजुर हजुर एकदमै समय कम छ, हजुर हजुर अन्त्यमा एकदमै छोटोमा जवाफ दिनु होला मेरो प्रश्न तपाईँलाई। जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक बनाउने सरकारको एक महिनाको निर्णयलाई सर्वोच्च अदालतले हिजो बदर गर्यो, अब नयाँ प्रक्रिया सुरु गर्न आदेश दिएको छ। अब हाम्रो नवराज सिलवालज्यूलाई नयाँ आइजिपी बन्ने बाटो खुल्या हो।
अब मैले यो राम्रोसित हेरेको छैन होइन, कार्य सम्पादनको आधारमा दिनु भनेर भनेको छ, 4 वर्षको कार्य सम्पादनको आधारमा।
हजुर हजुर
त्यो कार्य सम्पादन सबै गभर्मेन्टले फेरि हेर्नु पर्यो सबै, त्यसबाट चाहिँ अब अदालतको आदेश भने अदालतको आदेशै हुन्छ, जस्तै पनि सामान्य सर्वोच्च अदालतको आदेश, अब त्यससित नबाजिने गरी चाहिँ बढुवा गर्नुपर्छ त्यो व्यक्ति जोसुकै हुनसक्छ भन्ने मलाई लाग्छ।
हजुर शाहज्यू आफ्नो विचार राखिदिनु भयो, हाम्रो टेलिफोन सम्पर्क आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि यहाँ कान्तिपुर हेडलाइनको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
कार्यक्रममा आज हामीले आइजिपीमा जयबहादुर चन्दलाई नियुक्त गर्ने सरकारको निर्णयलाई सर्वोच्चले बदर गरेपछि उत्पन्न परिस्थिति र प्रहरी सङ्गठनमा हुने राजनीतिक हस्तक्षेप र यसले पारेको प्रभावका सम्बन्धमा केन्द्रित रहेर पूर्व प्रहरी महानिरीक्षक रविन्द्र प्रताप शाहसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।